यामा अचम्मै भयो, उल्कै भयो, धमाकै भयो, 12 गाउँलाई फेरि पुनः प्रदर्शन गर्ने भएको छ।
हो।
12 गाउँलाई नेपालका कुन कुन हलमा पुनः प्रदर्शन गर्ने भएको छ त यसै बारेमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। विशेष गरी हिजोको दिनमा विराज भट्टले आफ्नो अफिसियल फेसबुक पेज मार्फत एउटा नयाँ अपडेट दिइसकेका छन्। त्यो अपडेटको बारेमा आज हामी दुधका दुध पानीका पानी गर्न गइरहेका छौँ। साँच्चै नै आखिर के हो त, किन चलचित्र 12 गाउँलाई पुनः रिलिज गरियो भन्ने विषयमा। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 26 दिन पुरा गरेर आज 27 दिनमा पाइला टेकेको छ।
यस।
आज 27औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका चलचित्र तेल भिसा र अग्निदहनले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। पाँचौं दिनसम्म आइपुग्दा यी दुईटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, आजको दिनमा कतिको धमाका मचाउलान् त, के जिउँदैछन् चलचित्रहरू, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्वदीर्घले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ।
यस।
आज 12औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के साँच्चैकै चलचित्र बक्स अफिसमा हिट होला त, यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र 12 गाउँको है।
ओके सर।
होइन, अचम्मै भयो त सर, हलबाट निस्किएको फिल्म फेरि हलमा लाग्यो भन्ने सुन्नमा आएको छ, के यो सत्य हो कि झुटो कुरा हो?
यस्तो हो क्या सर, जब जङ्गलबाट बाघ बाहिर निस्किन्छ नि अचम्मको घटनाहरू घट्छ क्या सर, होइन? के के हुन्छ, के के हुन्छ, कहिलेकाहीँ कसैको बाख्रा हराउन सक्छ, कहिलेकाहीँ कसैको कुखुरा हराउन सक्छ, यस्तै टाइपको केही चलचित्रहरूको सो हराएको छ जब बाघ बाहिर निस्क्यो नि, अर्थात् विराजबाट बाघ र समीरबाट डमरूको जब क्रेज बढ्न थाल्यो नि, त्यसपछि फेरि सो थपिएको अवस्था छ। विशेष गरी यो क्रेज बढ्नुको कारण के हो भन्दाखेरि चाहिँ धेरै व्यक्तिहरूले अझै पनि 12 गाउँ हेर्न पाइरहेका छैनन्। किनभने अब जुन दसैँको बेलातिर छुट्टी थियो, अब त्यति बेला चाहिँ टिकट पाइएन हेर्नको लागि, सो पनि पर्याप्त थिएन होइन। त्यसपछि अब दसैँपछि वर्किङ our सुरु भयो, अनि हेर्छु भन्दा भन्दै सो लगभग कटियो, हलबाट निस्क्यो, हो फर्किने अवस्था आयो।
अनि हलमा गएका मान्छे टिकट नपाएर फर्किने अवस्था आयो।
भनेपछि अझै पनि धेरै व्यक्तिहरू यस्ता छन् जसले 12 गाउँ हेर्न पाएका छैनन्।
हो।
यो कम्प्लेन मैले यत्तिकै भनेको होइन कि मैले के आधारमै भनेको थिएँ, त्यो कुरा अहिले देखियो नि त, पहिल्यैदेखि मैले यो चर्चा गरेको कुरा हो। किनभने यो धेरै व्यक्तिहरूले मलाई पर्सनल्ली नै चाहिँ अब मैले 12 गाउँ हेर्न पाएँ यार, त्यो कता चलिरहेछ भनेर सोधेको भएर चाहिँ मैले यो एउटा अनुमान लगाएको कुरा थियो होइन। त्यो कुरा चाहिँ अहिले देखियो कि सर, विशेष गरी काठमाडौँमा, अनि त्यसपछि यता नेपालगञ्जमा, अनि त्यसपछि धनगढीमा चाहिँ 12 गाउँको सो बढेको छ। यो विषयमा विराज भट्टले नै एउटा स्ट्याटस लिएका छन्, म जस्ताको त्यस्तै पहिला पढेर सुनाउँछु है के छ।
ल सुनाउनु त सर, के रहेछ?
ल हेर्नुहोस्, दर्शकहरूको अत्यधिक माग बढेपछि पुनः STS cinema Dhangadhi, cine royal Nepalgunj, Pathibhara cine plaza बिर्तामोडमा 12 गाउँ फेरि प्रदर्शनमा आएको छ। र काठमाडौँमा पनि अष्टनारायण, कलङ्की र वान सिनेमामा बानेश्वरमा केही दिनमा 51 दिन मनाउनेछ। यसका लागि दर्शकहरू र मिडियाकर्मी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। भनेपछि यस्तो अवस्था छ। पहिला कतिवटा सो थियो, अझै अस्ति अस्ति एउटा सो भइसकेको थियो, पछि दुईवटा सो भयो, अहिले गरेर के भयो, मल्टिप्लेक्समा 4वटा सो छ, अनि सिङ्गल स्क्रिनमा पनि लगभग यता अष्टनारायणमा चाहिँ एउटा सो पायो भने चाहिँ कतिवटा सो भयो, 5वटा सो भयो।
भनेपछि त अब हरेक दिन भोलिदेखि 12 गाउँको बक्स अफिस कलेक्सन आउँछ सर, होइन?
अब त अनि अग्निदहन भन्दा त अगाडि नम्बरमा नपुग्यो त्यो त, अग्निदहन भन्दा त होइन। अब तेल भिसा
उस्तै परे तेल भिसाको पनि सो खाइदिन्छ अब।
एक नम्बरमा पूर्णबहादुरको सारङ्गी छ, 2 नम्बरमा ह्रस्वदीर्घ छ, तेस्रो नम्बरमा तेल भिसा छ, चौथो नम्बरमा त अहिले को भयो, 12 गाउँ भयो, अग्निदहन भएन। भनेपछि त 12 गाउँको बक्स अफिस कलेक्सन चर्चा गर्नु पऱ्यो नि त, अग्निदहनलाई को बरु नगरे भयो अब, किनभने भ्याइयो अग्निदहन त होइन।
हो पर्यो।
भनेपछि अहिले कति दिनमा आयो भन्दाखेरि 47 दिन पुरा गरेर आज 48औँ दिनमा पाइला टेकेको छ। 48 दिनमा आउँदा पनि यो लेभलको क्रेज हुनु भनेको चान्चुन हो त।
होइन,
अरू कुन फिल्मको थियो यस्तो, अरू कुन फिल्मको थियो? महिना दिन कटेपछि त त्यो फिल्मको नाम निशानै मेटिन्छ होइन।
हो।
51 दिन मनाए पनि के हुन्छ, कता कता चल्दै नचल्ने हलमा गएर मनाइरहेको हुन्छ होइन। भनेपछि अहिले 12 गाउँले त राम्रो तहल्का गरेको छ नि। अनि तपाईँले हेर्न सक्नुहुन्छ पुरै हाउसफुलको व्यापार गरिरहेको थियो यता नेपालगञ्जतिर यताउतातिर होइन। अनि यता चाहिँ मैले वान सिनेमाजमा नि लगभग यसको एडभान्स बुकिङ हेरिरहेको थियो, राम्रो थियो कि बिहानै तपाईँको लगभग लगभग 20-30% अकुपेन्सी देख्न सकियो थियो एडभान्स बुकिङमै। भनेपछि राम्रो गरिरहेको छ। अब यो चलचित्रको कलेक्सन पनि 50-60 हजारदेखि 1 लाखसम्म हुन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा आइसकेको छ है। यसरी सो थपिनु चाहिँ जस 12 गाउँको फ्यानहरूको लागि, विराज भट्ट समीर भट्टको फ्यानको लागि एकदम खुसी कुरा हो। र केवल नेपालगञ्ज, धनगढी, काठमाडौँ होइन त्यहाँ मात्रै थपिएर भएन, अब पोखरामा पनि थपिनु पऱ्यो, त्यसै गरी बुटोलमा पनि थपिने कुरा भइरहेको छ अरे, बुटोलमा पनि थपिनु पऱ्यो होइन। त्यसै गरी यता नारायणघाट, यताउता यो सबै ठाउँमा एउटा एउटा सो चाहिँ पाउनुपर्छ 12 गाउँले।
हो हो
यो चाहिँ मेरो विचार हो। र विराज भट्ट र समीर भट्ट पनि अब हल भिजिटमा हिँड्नु पऱ्यो कि, केवल एक दुई अब काठमाडौँको हलहरू र नेपालगञ्जमा मात्रै गएर भएन, हरेक ठाउँमा हल भिजिटहरू गरेर उर्ल्याउनु पऱ्यो, क्रेज देखाउनु पऱ्यो 12 गाउँको के छ भनेर होइन।
हो।
होला खर्च होला भिजिट गर्दाखेरि अलिकति होइन, तर पनि एउटा लेभलको क्रेज या 12 गाउँ भनेको कुन लेभलको मुभी भनेर देखिन्छ नि त। हो त्यो चाहिँ मैले रिक्वेस्ट गर्न चाहन्छु, यदि यो भिडियो उहाँहरूले हेर्नुभयो भने चाहिँ त्यो चाहिँ हो। जस बढ्यो यार, धमाका फेरि सुरु भयो 12 गाउँको, यो भन्न चाहिँ सकिन्छ सर।
अनि सर यो चलचित्रको कलेक्सनको बारेमा नि यसो भनिदिनुहोस् न।
टोटल कलेक्सन यो चलचित्रको 26 करोड 13 लाख बराबरको हो। अब डिस्ट्रिब्युटरको डाटा अनुसारकै हिसाबमा हामीले चाहिँ गर्दाखेरि चाहिँ 26 करोड कति अरे 13 लाख बराबरको यसको डाटा हामीले प्राप्त गरेका छौँ र त्यही डाटा हामी दिन चाहन्छौँ तपाईँलाई। अब यसको official box office collection Nepal चलचित्र विकास बोर्डले पनि निकाल्ने भन्ने कुरो छ। अब त्यो आएपछि अफिसियल कलेक्सन पनि तपाईँहरूलाई जानकारी गरौँला। अहिलेसम्मको हिसाबले चाहिँ यो चलचित्रले 26 करोड 13 लाख बराबरको टोटल कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। र अबदेखि चाहिँ यसको कलेक्सन पनि 50,000 60,000देखि 1 लाखसम्म जाने पनि सङ्केत चाहिँ देखियो। अब यो सो यदि घटेन, यही सो चलिरह्यो र अझै थपिँदै गयो भने चाहिँ पक्कै पनि केही राम्रै हुन्छ कि भन्ने सम्भावना चाहिँ अझै पनि देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र तेल भिसा अनि अग्निदहनको है।
Okay sir.
अग्निदहन त पतनकै सङ्घारमा पुग्यो होइन, अब के छ तेल भिसाको अवस्था के छ त सर?
हो यस्तो छ कि सर, अग्निदहन त उत्तानो ट्याङ पल्टियो होइन, अग्निदहनलाई अब कसैले बचाउन सक्दैन सर। अब हामीले प्रयास गरेर पनि हुँदैन, कसैले पनि जनता जनार्दन होइन, दर्शकहरूले नै नहेरिदिएपछि त्यो फिल्म भयो भएन त होइन, सकियो त त्यो होइन। एउटा मात्रै सो पाएको थियो, त्यही पनि निकाल्छन् के हो जस्तो लाग्छ मलाई होइन। नेपालभरिमा एउटा सो, त्यही पनि अब त्यो पनि जाला जस्तो छ होइन, एउटा सो पनि किन राख्ने अब मान्छे नआएपछि होइन भन्ने टाइपको भन्छ।
हो, मान्छे नआएपछि
बरु यो चलचित्र अहिले हटाएर क्या रिलिज पछि गऱ्यो भने त्यस्तो लाग्छ सोलो डेटमा होइन।
मतलब रिरिलिज गरेर नि के गर्ने हो र?
त्यति बेला आएको भन्नाले
अब मतलब सो पाएको थियो नि त, सो पाएर हाउसफुल हो र सो नपाएको ऊ भएको भए पो होइन, जति पनि सो पाएको थियो नि त्यहाँ त हाउसफुल व्यापार गर्नु पऱ्यो नि त। ल ठिक छ, ए हाउसफुल व्यापार गरेछ, सो पाएन, ल पछि रिरिलिज गरौँला भन्ने हुन्थ्यो। पाएको ठाउँमा चाहिँ 5% ऊ पनि छैन, अकुपेन्सी छैन, अनि के रिरिलिज गर्ने त सर?
होइन, यो चलचित्रको कस्तो भने अलिकति प्रचार प्रसारै गरिएन क्या राम्रोसँग, प्रचार प्रसार अलि राम्रो गरेर यस्तो अर्ग्यानिक मुभी बबाल मुभी हो भन्दै
हो, प्रचार प्रसार नभएर के चलचित्रको। यो चलचित्रमा चाहिँ अलिकति चलेको कलाकारले गीत गाइदिने होइन, अनि त्यो एउटा गीत राखेर यो चलचित्रको त्यसरी प्रचार प्रसार गर्न सकेको भए दामी हुन्थ्यो।
ओ टिकटक सिकटक बनाउन लाउने होइन, टिकटकमा भाइरल हुन्छ, त्यसपछि विभिन्न अनलाइन मिडियाहरूमा गएर चाहिँ
टिकटक सिकटक बनाउन लाउने, मान्छेलाई थाहै छैन अग्निदहन कहाँ यो फिल्म हो र भन्छन् यहाँ कतिले त, कहाँ हुन्छ।
त नि
तर हेरेका मान्छेहरूले फेरि बब्बाल छ भनेका छन् है, फिल्म चाहिँ एकदम राम्रो छ अरे।
हो
तर अब प्रचार प्रसारको कमीले गर्दाखेरि यो चलचित्र अलिकति सेलाको अवस्थामा पुग्यो कि।
प्रचार प्रसारको कमीले गर्दा यो चलचित्र चाहिँ खास पतन भएको, नत्र भने चाहिँ चलचित्र चाहिँ आफ्नो एउटा क्वालिटीको हिसाबले चाहिँ उत्कृष्ट चलचित्र हो भनेर चाहिँ हामीले लगभग सुनेको कुरो हो चाहिँ हो सर।
बब्बाल हो, बब्बाल। सही हो, सही। अनि तेल भिसाको बारेमा यसो भन्नुहोस् न सर।
सर तेल भिसाको विषयमा कुरा गर्ने हो भने तेल भिसाको त अब ठिकै छ स्थिति, अग्निदहनको जस्तो त छैन त्यो भन्न सकिन्छ, तर पनि अब विपिन कार्कीको स्टारडम चाहिँ देख्न सकिएन, यति चाहिँ मैले भन्न सक्छु। विपिन कार्की 50 लाख रुपियाँ लिएर चाहिँ फिल्म खेल्छन् भन्ने सुनिएको छ होइन, तर चाहिँ खोइ स्टारडम उनको, जब जब उनी सोलो फिल्म लिएर आउँछन् नि त्यति बेला उनको फिल्मै चल्दैन।
के
उनको फिल्म अब दयाहाङ राई, सौगात मल्ल होइन, यताउता अन्य कलाकारहरूसँग मिक्स भएर आयो भने फिल्मले बबाल आगो बाल्छ। सोलो उनले लिएर आउने बित्तिकै उनको फिल्म पतन हुने अवस्था आउँछ।
एक्लै खेलेको फिल्म प्रायः जसो मैले हिट भएको देखेको छैन कि।
हो, एक्लै फिल्म खेलेको चाहिँ अलिकति त्यति बबाल गरेको चाहिँ मानिन्न कि, त्यति गर्न पनि सकिरहेको हुन्न। हुन फेरि उनी नेपालको one of the most versatile actor हुन्, लगभग अभिनयको उनी किरै हुन्, तर
होइन, उनी मात्रै होइन, सौगात मल्लको पनि मैले त्यस्तै देखेको छु कि। जस्तो अब बमबहादुरको हिजो ट्रेलर रिलिज भयो नि त होइन, हेर्नु न अब ट्रेलरमा भ्युज नै छैन,
24 घन्टा हुन लागिसक्यो, 22,000 विवाह बमबहादुरको टिजरमा होइन, ट्रेलर होइन सर, टिजर आएको, टिजरमा चाहिँ तपाईँको जम्मा कति आएको छ, 22-25 हजार विवाह।
20 भएको छ। अब रिभ्यू गरेँ भने पनि त्यसमा भ्युज नै आउँदैन के टिजर। अब त्यसको रिभ्यू गरौँ भने पनि भ्युज नै आउँदैन के।
यस कथा चाहिँ एउटा केही नयाँ कथा हो कि बमबहादुर है होइन, योद्धाको कथा होइन, नेपाली गोर्खालीको कथा हो कि चाहिँ लागिरहेको छ कि अरे। अब हेरौँ कस्तो हुन्छ। तर अब तेल भिसाको पनि त्यही छ कि सर, अब जुन कुरा गरियो नि हामीले, अब सोलो रिलिज गर्दाखेरि चाहिँ अब विपिन कार्कीको जुन धमाका देख्न नसकिएको होइन, हुन त वर्षा राउत अब यता रिचा घिमिरे होइन लगायतका कलाकारहरू छन्, तर मेन रोलमा त विपिन कार्की नै हुन्।
तर मेन रोलमा त विपिन कार्की छ नि त।
त्यो कारणले गर्दा विपिन कार्कीको स्टारडम चाहिँ त्यति बबाल देख्न सकिएन। यो चलचित्रले रिलिजको पहिलो दिनमा चाहिँ करिब 35 देखि 40 लाखको कलेक्सन गरेको थियो, त्यसपछि दोस्रो दिनमा पनि करिब 40 लाखको कलेक्सन गरेको थियो, आइतबारको दिनमा पनि करिब 20 लाखको कलेक्सन गरेको थियो भने आइतबारको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड र हिजो सोमबारको दिनमा पनि यो चलचित्रले करिब 15 देखि 20 लाख, 15 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी टोटल भनेको यो चलचित्रको 1 करोड 15 देखि 20 लाखको कलेक्सन भयो 4 दिनमा।
र आज कति दिनमा आयो? पाँचौँ दिनमा आयो होइन।
आज त उल्का गर्छ होला।
आज उल्का कहाँ गर्ने सर? उल्का गर्ने सम्भावना केही पनि छैन। अब एडभान्स बुकिङ तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग 10%को एडभान्स बुकिङ देख्न पनि गाह्रो छ, अवस्था यस्तो छ।
आज मङ्गलबार हो, आज त हुनुपर्ने हो नि होइन?
आज मङ्गलबार अनि भोलि बुधबार टिकटको प्राइस लगभग 50% डिस्काउन्ट हुन्छ होइन। तर पनि यो चलचित्रलाई मङ्गलबार लागेन सर। अरू चलचित्रलाई मङ्गलबार र बुधबारको दिन धमाका कलेक्सन गर्ने समय हुन्थ्यो भने यो चलचित्रलाई त्यति बवाल हुन सकेन। अब चलचित्र लगभग लगभग यो पनि सिद्धिने सङ्घारमा पुगिसकेको छ। चलचित्रको लगानी 5 करोड छ, कमाउनु पर्छ 10 करोडभन्दा माथि। अब यत्रो सुरुकै दिनमा चाहिँ 1 करोड कमाउनु पनि 4 दिन लाग्यो होइन।
बल्ल 1 करोड कमाए।
भनेपछि यो त अलिकति गाह्रो स्थिति चाहिँ हो, पक्कै पनि भन्न सकिन्छ। 1 करोड 15 देखि 20 लाखको कलेक्सन गर्यो 4 दिनमा भनेपछि अब झन् धमाका मचिने सम्भावना नै छैन यो चलचित्रको। भनेपछि यो चलचित्रलाई भयङ्कर गाह्रो, ऐया ऐया आत्तु आत्तु भयो भन्न सकिन्छ सर।
भनेपछि त पुष्पा आउनभन्दा अगाडि यो चलचित्रले 2 करोडभन्दा माथि कमाउने सक्ने सम्भावना चाहिँ देखिएन है।
पुष्पा आएपछि त झन् सोत्तर पार्छ पुष्पाले। अब पुष्पाको क्रेज त तपाईँलाई थाहा छ होला नेपालमा कस्तो छ अल्लु अर्जुनको होइन।
पुष्पाले त सोत्तर पार्छ।
जब उसको एडभान्स बुकिङ खुल्छ नि त्यसपछि आमामामा सो यति पाउँछ यति
लगभग एडभान्स बुकिङ पनि यसपालि त 4-5 दिन अगाडि खुल्छ होला। अब यहाँ क्रेज नै छुट्टै छ है।
हो। नेपालभित्र मात्रै पुष्पाले 30 करोडसम्म कलेक्सन गर्ने अनुमान लगाइएको छ यसपालि। भनेपछि धमाका हुन्छ पुष्पा आएपछि। अनि पुष्पा आउनुभन्दा अगाडि आफ्नो लगानी कमा सुरक्षित गर्न सक्यो भने सक्यो, त्यसपछि भने फेरि स्वाहा हुन्छ त्यसपछि।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर।
ह्रस्व दीर्घको अवस्था के छ त सर? यो चलचित्र हिट होला?
होइन सर, यो चलचित्र हिट हुने सम्भावना छ है सर। किनभने यो चलचित्रको अब जे भए पनि क्रेज एउटा किसिमको ठिक्क क्रेज देख्न सकिएको छ अहिले। अब यता आजको दिनमा विशेष गरी यता निता ढुङ्गाना, हरिहर अधिकारी पुरै टिम नै दाङ जाँदैछन्, दाङ है। र दाङमा भव्य स्वागतका साथ पुरै हाउसफुलका साथ यो फिल्म चल्दैछ। र कुनै ठाउँमा जाने बित्तिकै त्यो त्यहाँको अब पुरै हलहरू हाउसफुल हुन्छ अनि व्यापार पनि बवाल हुन्छ कि। त्यो हिसाबले चाहिँ चलचित्रले आजको दिनमा पनि राम्रै गर्छ कि भन्ने सम्भावना देखिएको छ। फेरि राम्रो भन्नाले फेरि पूर्णबहादुरको सारङ्गीले जस्तो चाहिँ गर्दैन यो चलचित्रले।
तर बुकिङ त छैन नि सर, किन हो यो चलचित्रको बुकिङै नहुने?
एडभान्स बुकिङ त्यति जबरजस्त छैन है छन चाहिँ
उही हलमा हिरोहरू गएका बेलामा चाहिँ गएर हेर्ने मात्रै रहेछ कि बुकिङै देखिन्न के?
हो। होइन, एकदमै यो चलचित्रलाई पनि अब यस्तो हो कि सर, अब जति क्रेज जति अकुपेन्सी हुनुपर्ने हो त्यति चाहिँ यो चलचित्रले पाएको छैन सर। यो त 100% भन्न सकिन्छ। On the spot ticket selling अलिअलि भएको छ अनि हल्का फुल्का चाहिँ तपाईँको चाहिँ यता तपाईँको एडभान्स बुकिङ भएको छ, त्यो गरेर अलिअलि भइरहेको छ।
हो।
कमसेकम यता चाहिँ तेल भिसा र अग्निदहनभन्दा राम्रो भएको छ भन्न चाहिँ सक्ने अवस्था हो। तर जति गरेको छ त्यो पनि बब्बालै हो भन्ने अवस्था चाहिँ छैन सर।
छैन छैन।
न बबाल छ न खत्तम भयो भन्ने अवस्था छ, बिचमा छ।
तर आजको दिनको हेर्ने हो भने त लगभग लगभग तेल भिसाको र ह्रस्व दीर्घको उस्तै उस्तै छ सर बुकिङ।
एडभान्स बुकिङको अवस्था उस्तै उस्तै छ।
एडभान्स बुकिङ उस्तै उस्तै छ। अब हलमा गएर टिकट काटे चाहिँ कति हुन्छ नि?
अब हलमा अन the spot ticket सेलिङले फरक पार्यो भने पार्यो, नत्र भने अवस्था त होइन। कलेक्सन त हिजो अस्तिमा पनि अलिकति बढी थियो रसोदीर्घको, नत्र धेरै कम त छैन त तेल भिसाको।
लगभग बराबरै हो।
ह्रस्व दीर्घको पनि धेरै बढी त छैन नि त। जस एकदम डिफ्रेन्स भनेको पूर्णबहादुरको सारङ्गीसँग चाहिँ धेरै फरक छ। पूर्णबहादुरको सारङ्गीको तुलनामा त यी चलचित्रहरूले सबै मिलाएर पनि कमाउन सकेका छैनन् होइन।
हो।
तर ह्रस्व दीर्घ कमसेकम तेल भिसा र यता चाहिँ अग्निदहनभन्दा राम्रो गरेको अवस्था चाहिँ छ। यो चलचित्रले कति कमायो त? 9 दिनमा यो चलचित्रको बक्स अफिस कलेक्सन 6 करोड 69 लाख भएको थियो होइन। अनि यो चलचित्रले दशौँ दिनसम्ममा कति कलेक्सन गरेको थियो? 7 करोडको कलेक्सन गरेको थियो भने हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 25 देखि 30 लाख हो, त्यति नै भएको हुनसक्छ हाम्रो अनुमानमा चाहिँ। पक्कै पनि आज या अथवा भोलिको समयमा चाहिँ यसको अफिसियल बक्स अफिस कलेक्सन पनि सायद आउँछ होला अझै, त्यसपछि अझै प्रष्टसम्म भन्न सकिन्छ। जे होस्, यो चलचित्रले कमसेकम पुष्पा आउनुभन्दा अगाडिसम्म 10-11 करोड कमाउँछ कि अथवा 12 करोड कमाएर हिट हुन्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ।
हो।
तर गाह्रो चाहिँ अझै पनि गाह्रो अवस्था छ यो रफ्तारमा गयो भने है। किनभने 50 लाखभन्दा माथि कमायो भने चाहिँ अलिकति कमसेकम 12 करोड
हुन्थ्यो। अब फेरि 50 लाख कमाउन नि अलिक गाह्रो देखियो कि, अब 20-25 लाखभन्दा कमाउन नसक्ने अवस्थामा देखियो है।
हो 50 लाखभन्दा माथि कमायो दिनको भने चाहिँ लगभग यो चलचित्रले पुष्पा 2 आउनुभन्दा अगाडिसम्म चाहिँ आफ्नो लगानी उठाउँछ भन्ने हुन्थ्यो। तर अलिकति घट्यो, 25-30 लाख भएको छ है। अब अझै पो घट्ने हो कि भन्ने सम्भावना पनि देखिएको छ, नभएको होइन। अब विशेष गरी आज मङ्गलबार र बुधबार चाहिँ अलिकति राम्रो गर्छ कि भन्ने एउटा पोसिबिलिटी पनि देखिएको छ, प्रोभाबिलिटी। अब आज हेरौँ मङ्गलबारको दिन कस्तो गर्छ, त्यसपछि भोलि बुधबारको दिन कस्तो गर्छ, त्यसपछि ठ्याक्कै भन्न सकिन्छ यो चलचित्र अब हिट हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ। तर अलिकति गाह्रो चाहिँ छ यो चलचित्रलाई नि, तर पनि हेरौँ सम्भावना चाहिँ हिट हुने पक्का पक्की देखिएको चाहिँ छ सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
पूर्णबहादुरको सारङ्गीले कति कमाए यसो भनिदिनुहोस्, कतिको उल्का धमाका मचाएको छ त?
पूर्णबहादुरको सारङ्गी चलचित्र अहिलेको अवस्थामा नेपालमा सबैभन्दा बढी धमाका उल्का गर्ने चलचित्रको नम्बर 1 मा पर्ने चलचित्र हो। यो चलचित्रको धमाकाको अगाडि त अन्य चलचित्रको धमाका त केही पनि होइन कि होइन। यो चलचित्रको धमाका भनेको एकदमै ब्लास्ट भयो, अरू चलचित्रको धमाका भनेको फुस्स भयो, त्यस्तो टाइपको भयो होइन। किनभने यो चलचित्रलाई कस्तो पनि कहिल्यै हल नजाने व्यक्तिहरूले पनि हेरेको अवस्था छ कि यो चलचित्रलाई। मान्छे फिल्मै नहेर्ने खालको मान्छेहरू पनि यो फिल्म हेर्न चाहिँ गएको अवस्था छ। बच्चादेखि बुढा, युवादेखि युवती, महिलादेखि पुरुष, सबै विद्यार्थीदेखि शिक्षक, सबै वर्गका व्यक्तिहरू यो चलचित्र हेर्न गएको अवस्था छ। र यो चलचित्रलाई पुरै मोटिभेसनका साथ हेरिएको छ। इभन तराईमा, अब यो कथा त पहाडी कथा हो, तर पनि तराईमा पनि पुरै हलमा फिल्म हेर्नको लागि होइन, तपाईँको स्कुलको पुरै बसमा होइन, स्कुलले चाहिँ हलै रिजर्भ गरिरहेको अरे कि पुरै हेर्नको लागि। यस्तो अवस्था छ यो चलचित्रको। नेपालभरि नै पुरै हरेक स्कुलले फिल्म देखाउने चलन आइसक्यो यो पूर्णबहादुरको सारङ्गी फिल्म, अरू चाहिँ होइन है। यस्तो अवस्था छ भनेपछि कलेक्सन कुन लेभलको होला अब आफै विचार गर्नुहोस्। यो चलचित्रले करिब अब आज 27 दिनमा आयो होइन, अब 25 दिनमा हामीले भनेका थियौँ 44.5 करोड बराबरको कलेक्सन गरेको थियो। त्यसै गरी हिजो 26 दिनमा पनि यो चलचित्रले करिब करिब 60 लाखदेखि 70 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 45 करोड 10 लाखदेखि 20 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ हिजो सहित गरेर। र आज मङ्गलबारको दिन भने अलिकति अझै बवाल हुने सम्भावना छ यो चलचित्रको, किनभने आज टिकट सस्तो हुन्छ। त्यो कारणले गर्दा आज यो चलचित्रको लगभग एडभान्स बुकिङ हेर्नुहुन्छ भने पनि राम्रो छ। आजको दिनमा यो चलचित्र झन् राम्रो कमाउँछ। जे होस् 50 करोडको आँकडा त मजाले पुरा गर्ने भयो पूर्णबहादुरको सारङ्गी चलचित्रले नेपालभित्र मात्रै। अब 50 करोडको आँकडा नेपालभित्र मात्रै वर्ल्ड वाइड गरेर त कता कता 70-80 करोडै पुग्छ कि क्या हो भन्ने पनि सम्भावना देखिएको छ। यस्तो धमाका साम्राज्य खडा भयो कि अब यो साम्राज्य कसले तोड्ने त? तपाईँहरूलाई के लाग्छ कसले तोड्छ? पल्साले तोड्लान् मायावी चलचित्रद्वारा, अथवा अनमोल केसीले तोड्लान् जेरी अन टपद्वारा, अथवा दयाङ राईले तोड्लान् कार्साङ मुभी दुखी आत्माद्वारा, अथवा समीर भट्ट विराज भट्टले तोड्लान् 12 गाउँ पार्ट 2 द्वारा, अथवा समीर भट्टले तोड्लान् बलिदान फिल्मबाट, अथवा राजेश दाईले तोड्नु होला नरसिंह अवतारद्वारा। अब यो ठुलो एउटा आफैमा एउटा ठुलो प्रश्न चिन्ह हो कि तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूले आज कुन चलचित्र हेर्नुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। यतिन्जेलसम्मको लागि have a good time.
Bye bye.
Bye bye.